जुन किसिमले 15 तारिकको दिन नशामुक्त भारतमा हामीले मिरिकले पनि एउटा जमर्को कसेका छौँ सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर। र यो त अब मिरिक नगरपालिका यहाँको प्रशासनहरूसँग मिलेर हामी पहिलादेखि यहाँको एनजिओहरू जति पनि सङ्घ संस्थाहरू छ, हामी पहिलादेखि नै हामीहरू यो क्रममा लागि परेका छौँ। र यो 15 तारिक पनि हाम्रो यही हुन्छ कि मतलब यो विषय लिएर अवेरनेस प्रोग्रामहरू गर्ने र पोस्टरिङहरू गर्ने र हाम्रो सबैलाई मतलब यो विषयमा नसाले के हुन्छ, कस्तो हुन्छ भन्ने किसिमको हामीहरू एउटा कन्भिन्स, एउटा पब्लिकमा अवेरनेस प्रोग्रामहरू गर्ने पक्षमा छौँ। अब कार्यक्रम, अब फर्स्ट अफ अल हाम्रो कार्यक्रम अनुसार हो भने त मिरिकलाई पहिला निट एन्ड क्लिनहरू, साफसफाइहरू गर्ने, उसको बादमा जति पनि भेला भएको छ उहाँहरूलाई गएर त्यो उसमा प्रोग्राममा अब कन्भिन्स गरिन्छ कि नसाले यस्तो हुन्छ। त्यहाँदेखि चाहिँ गएर त्यहाँ मात्रै नभएर जति पनि हामी भेला भएको छ एनजिओले गाउँ गाउँ गाउँमा आफ्नो आफ्नो जग्गा जग्गामा गएर नसामुक्त, नसाले यस्तो हुन्छ उस्तो हुन्छ भन्ने विषय लिएर हामीहरू कार्यक्रमहरू राख्छौँ। योभन्दा बेसी हाम्रो एनजिओ भाइहरूले, उहाँ हाम्रो अश्विन भाइहरू, उहाँहरू आशिष भाइहरू छ, जति पनि एनजिओहरू छ उहाँहरूले यो विषयमा धेरै कामहरू गरेर आएको छ। उहाँहरू पनि त्यो उसमा प्रोग्राममा सामेल हुनुहुन्छ र त्यो विषय लिएर उहाँहरूले मतलब गाउँमा गएर फेरि हाम्रो कति सङ्घ संस्थाहरूले यो विषय लिएर अवेरनेस प्रोग्राम गरिरहेको छ। र जति पनि हुन्छ हाम्रो यहाँको जति भाइहरूले, जति एनजिओहरू छ उहाँहरूले सबले आफ्नो क्षमता अनुसार चाहिँ काम गरिरहेको छ र अझ यसलाई मतलब अझै स्पिड दिएर बढाउने हामीले जमर्को गरेका छौँ।
सर, आज जो सभामा उपस्थित हुन सकेन सङ्घ संस्थाहरू है, तपाईँकोबाट यो कार्यक्रममा जोडिनुको लागि के आह्वान गर्न चाहनुहुन्छ?
अब उहाँहरूलाई पनि अब फेरि पनि हामीहरू आह्वान गर्छौँ र उहाँहरूलाई मतलब 15 तारिकको दिन सबैलाई मिरिकको जति पनि एनजिओहरू छ, सङ्घ संस्थाहरू छ, अब यो विषय इच्छुक मिरिकलाई नशामुक्त बनाउनु र मिरिकलाई निट एन्ड क्लिन बनाउनु जति पनि इच्छुक मानवहरू छ 15 तारिकको दिन उपस्थित भइदिन उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।